माउन्ट मिडिया विश्व सेवाको रात्रीकालीन प्रस्तुति आजको समाचारबाट म पासाङटी शेर्पाको नमस्कार। आजको समाचारका साथमा
Bodhi HD USA र RN Films Private Limited.
This is Bodhi Entertainment LLC.
यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडी को अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। सुरुमा आजका प्रमुख समाचारहरू।
ओली सरकारको एक वर्ष कार्यकाल सम्पन्न। प्रधानमन्त्री ओलीद्वारा नेपाल पानी जहाज कार्यालयको उद्घाटन। जनताका आशामा चिसोपानी खन्याउने प्रयास भएको भनाई।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त राजनारायण पाठकलाई महाअभियोग लगाउने तयारी।
केन्द्रीय अनुसन्धान ब्युराे र कञ्चनपुर प्रहरिको संयुक्त टोलीद्वारा कञ्चनपुरको पुनर्वासमा 18 किलो सुन बरामद। सुन तस्करीमा प्रहरीकै संलग्नता।
आज भ्यालेन्टाइन डे अर्थात प्रणय दिवस विश्वभर माया साटासाट गरी मनाइयो। भ्यालेन्टाइन डे'का लागि नेपालमा 1.5 करोडको गुलाब आयात। भ्यालेन्टाइन डे'का रहस्यहरु धेरै, प्रेमी प्रेमिकाले मात्रै नभएर यो दिन एक्लाहरुले पनि स्याड डे को रूपमा मनाउने चलन।
सहमतिमै विधान पारित गराउने प्रयास गर्दै पौडेललाई फकाउँदै नेपाली कांग्रेसका सभापति देउवा। महासमितिमा गरेको प्रतिबद्धताबाट पछाडि हट्न नहुने पौडेल पक्षको अडान।
इरानमा रेभोल्युसनरी गार्ड्स चढेको बसमा आत्मघाती आक्रमण हुँदा 27 सैनिकको मृत्यु। बस पछाडि विस्फोटकहरूले भरिएको कार पड्कियो। र धनगढीमा जारी धनगढी प्रिमियर लिग DPL अन्तर्गत सिवाइसी अत्तरियाको लगातार दोस्रो जित। आजको दोस्रो खेलमा वर्षा बाधक बनेपछि विराटनगर र महेन्द्रनगरले अङ्क बाँडे।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एंकरिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।
अब समाचार विस्तारमा। आजको समाचारको सुरुमा सुन्नुहोस् एउटा ब्रेकिङ न्युज रिपोर्ट। भारतको जम्मू काश्मीर राज्यको पुलवामा जिल्लामा भएको ठूलो आतंकवादी आक्रमणमा परी केन्द्रीय रिजर्भ प्रहरी बल सीआरपीएफ का 30 जवानको ज्यान गएको छ। आक्रमणमा परी 43 जना प्रहरी जवान गम्भीर घाइते भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतीय समाचार एजेन्सी ANI का अनुसार आक्रमणको जिम्मा पाकिस्तानमा सक्रिय आतंकवादी जैश ए मुहम्मदले लिएको छ। भारतीय समाचार एजेन्सी PTI का अनुसार जैश ए मुहम्मदका आक्रमणकारीले विस्फोटक पदार्थले भरिएको बस सीआरपीएफ को बसमा ठोकाएका थिए। विस्फोटबाट सीआरपीएफ का जवान चढेको बस टुक्रा टुक्रा भएको थियो। यो बस सीआरपीएफ को 54औं बटालियनको थियो। भारतीय समाचार संस्थाहरूले पुलवामामा बसेर आतंकवादी क्रियाकलापमा संलग्न आदिल अहमद डारले आक्रमण गराएको बताएका छन्। सीआरपीएफ अपरेसन्सका आईजी जुल्फिकर हसनले आक्रमणको पुष्टि गर्दै भनेका छन्, सीआरपीएफका समूहमा 20 गाडी थिए, त्यसमध्ये एउटा गाडीमा आक्रमणकारीले विस्फोटक पदार्थले भरिएको गाडी ठोकाए। बस जम्मूबाट श्रीनगर जाँदै थिए। जम्मू काश्मीरका राज्यपाल सत्यपाल मलिकले राज्यमा अहिंसा फैलाएर अस्थिरता पैदा गर्ने समूहले आक्रमण गरेको बताएका छन्। त्यस्तै भारतीय कांग्रेसका अध्यक्ष राहुल गान्धीले आक्रमणलाई कायरताको संज्ञा दिँदै घटनाबाट आफू निकै दुखी भएको बताएका छन्। त्यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आक्रमणलाई निन्दनीय बताउँदै आक्रमणमा शहीद भएकाहरूको बलिदानी त्यसै खेर जान नदिने बताएका छन्। जम्मू काश्मीरमा ठूलो आक्रमण भएपछि केन्द्रीय गृहमन्त्री राजनाथ सिंह शुक्रबार जम्मू काश्मीर जाने भएका छन्।
प्रधानमन्त्री केपी ओलीले आफ्नो एक वर्षे कार्यकालमा आशा जागेको उल्लेख गर्दै यस्ता आशामा चिसोपानी खन्याउने काम भइरहेको बताएका छन्। सरकार गठनको एक वर्ष पुगेको अवसरमा बिहिबार मुलुकवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले एक वर्षमा भएका कामको फेहरिस्त पेश गरे, जसमा प्रत्येक मन्त्रालयका राम्रा कामहरूका सूची छन्। उनले आफूले भ्रष्टाचारको विरुद्ध शून्य सहनशीलताको कुरा गरेको उल्लेख गर्दै भ्रष्टाचार सम्बन्धमा म मुखमा पानी हालेर बोलिरहेको छैन, भ्रष्टाचार गर्न तम्सिएकाहरू तर्सिएका छन्, मुरमुरिरहेका छन्। प्रधानमन्त्री ओलीले सरकारले एक वर्षमा जनता उत्साहित हुने काम गरेको दावी गरेका छन्। राजनीतिक संक्रमणकालको गोल चक्कर अन्त्य भएर स्थिरता कायम भएको छ। प्रधानमन्त्री ओलीले भने सरकार अल्पकालीन प्रतिफल दिने कार्यमा मात्र केन्द्रित नभएर दीर्घकालीन विकास योजना सञ्चालन गर्न बलियो आधार तयार भएको छ। यस्तो परिस्थिति सिर्जना हुँदा खिन्न हुनुभन्दा उत्साहित हुनुपर्ने होइन र। यसैगरी प्रधानमन्त्री ओलीले बिहिबार ललितपुरको एकान्त कुनामा नेपाल पानी जहाज कार्यालयको उद्घाटन गरेका छन्। भौतिक योजना तथा यातायात मन्त्रालयले आयोजना गरेको उद्घाटन कार्यक्रममा प्रधानमन्त्री ओलीले कार्यालयको स्थापनाले पानी जहाजको सुरुवात र विकासका लागि ढोका खोलेको बताएका छन्। नेपालमा धेरै नदीमा जल यातायातको सम्भावना रहेकाले नेपाल पूर्ण रूपमा भूपरिवेष्टित देश नभएको उनले औँल्याएका छन्। उनका अनुसार भारतको गंगा नदीमा नेपालकै नदीबाट सुक्खायाममा 72% र वर्षायाममा 40% जान्छ। उनले भने भारतका ठूला नदी र समुद्रको टाउकोमा बसेर हामी भूपरिवेष्टित भनेर खुम्चनु हुँदैन। अहिले रेलभन्दा पनि जल यातायात चाँडो सञ्चालनमा आउने प्रधानमन्त्री ओलीले विश्वास व्यक्त गरे। उनले यहाँको खोलाका चौडाइ र गहिराईका आधारमा जहाज निर्माण गर्न पनि इन्जिनियरहरूलाई सुझाव दिए। उनले भने अहिले कस्तो जहाज बन्ने गर्छ त्यो हेरेर होइन, यहाँको भू बनोट अनुसार जहाज निर्माण गर्नुपर्छ। प्रधानमन्त्री ओलीले विक्रम सम्वत 2027मा नै पानी जहाजको सम्भावनाका बारेमा अध्ययन भएको पाएको बताएका छन्। गत वर्ष भारत भ्रमणमा जाँदा आफूले पानी जहाज सञ्चालन र काठमाडौँ रक्सौल रेलको सम्भावनाका विषयमा छलफल भएको जानकारी दिए। भारतसँग कनेक्टिभिटी सम्पर्क सञ्जालमा नयाँ आयाम थपिएको उनले औँल्याएका छन्। भने अहिलेसम्म सडक र हवाई मार्गबाट मात्रै जोडिएकामा जल यातायात र रेल यातायातबाट पनि हामी जोडिँदैछौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले राष्ट्रिय झण्डा राखेर पानी जहाज चलाउनु नेपालका लागि गर्वको विषय भएको बताएका छन्। भूपरिवेष्टित देशमा पानी जहाज धेरै नेपालीले असम्भव विषय सोच्ने गरेको उल्लेख गर्दै उनले भने हिजो पानी जहाज सम्भव छ र भन्नेहरूले नै हामीलाई घचघचाइरहेका छन्। मन्त्रालयका सचिव मधुसूदन अधिकारीले अहिलेसम्म सडक यातायात र हवाई यातायात मात्रै सञ्चालनमा रहेकामा जल यातायात र रेल यातायातको सुरुवात र विस्तार गर्न मन्त्रालय लागि परेको बताएका छन्। मन्त्रालयका सहसचिव गोपाल प्रसाद सिगदेलले जल यातायात हवाई र सडक यातायात भन्दा सस्तो हुने औँल्याएका छन्। मन्त्री परिषदको गत पुस 29 गतेको बैठकले उपसमितिको नेतृत्वमा 16 कर्मचारी रहने गरी कार्यालय स्थापनाको निर्णय गरेको थियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले घुस काण्डमा मुछिएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त राजनारायण पाठक विरुद्ध महाअभियोग प्रस्ताव अघि बढाउने भएको छ। यस सम्बन्धी विस्तृत रिपोर्ट सहकर्मी सुप्रिया ढकालबाट।
सत्तारूढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपाले घुसकाण्डमा मुछिएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त राजनारायण पाठक विरूद्ध महाभियोग प्रस्ताव अगाडि बढाउने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाका सांसद र नेताहरूसँग बिहिबार बिहान भएको बैठकमा पाठक विरूद्ध महाअभियोग प्रक्रिया अघि बढाउन निर्देशन दिएका हुन्। प्रधानमन्त्रीको उक्त निर्देशनपछि पाठक विरूद्ध महाभियोग दर्ताका लागि सत्तारूढका सांसदहरूले आवश्यक छलफल अघि बढाएका हुन्। घुसकाण्डमा मुछिएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त राजनारायण पाठक विरूद्ध महाअभियोग प्रस्ताव दर्ताको तयारी शुरू भएको छ। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष ओलीले निर्देशन दिएसँगै नेकपा सांसदहरू महाभियोग प्रस्तावबारे छलफलमा जुटेका हुन्। पाठकले राजीनामा नदिएमा उनीमाथि महाभियोग लगाउने रणनीतिमा सरकार अघि बढेको छ। नेकपा संसदीय दलका उपनेता सुभाष नेम्वाङका अनुसार बालुवाटारमा भएको बैठक अख्तियारका आयुक्त घुसकाण्डमा मुछिएको बारेमा गम्भीर चासो राख्नु भएको जानकारी दिए।
अख्तियारका आयुक्त घुसकाण्डमा मुछिएको बारेमा प्रधानमन्त्रीले गम्भीर चासो राख्नु भएको छ। नेम्वाङले भने पाठक विरूद्ध महाभियोग लगाउने बारेमा प्रधानमन्त्री सहमत हुनुहुन्छ। नेकपा नेताहरूसँगको बैठकमा प्रधानमन्त्री ओलीले सरकारले भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलताको नीति लिएको बताउँदै यसमा संसद गम्भीर हुनुपर्ने बताएको नेता नेम्वाङले जानकारी दिए। यस्तो कुरामा संसद गम्भीर हुनुपर्छ। प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै नेम्वाङले भने उहाँ महाभियोग लगाउने कुरामा सहमत हुनुहुन्छ। प्रधानमन्त्रीले अख्तियारका आयुक्तले घुस लिएको बारे गम्भीर चासो देखाउँदै महाभियोग अगाडि बढाउन निर्देश दिएपछि नेकपाले आवश्यक तयारी थालेको अन्नपूर्णले लेखेको छ। सत्तारूढ दलले पाठक विरूद्ध शुक्रबारसम्म महाअभियोग दर्ता गराउने तयारी गरेको छ। पाठकले बिहिबारसम्म राजीनामा नदिएमा शुक्रबारै संसदमा महाअभियोगका लागि सत्तारूढका सांसदहरूले छलफल अघि बढाएका हुन्। अख्तियारका आयुक्त पाठकले भक्तपुरको चाँगु नारायण स्थित नेपाल इन्जिनियरिङ कलेजका जग्गा मिलाइदिने भन्दै सोही बहानामा 78 लाख रूपियाँ लिएका थिए। उनले घुस लिएको भिडियो समेत सार्वजनिक भएको थियो। आयुक्त पाठकले ठूलो रकम घुस लिएको भिडियो अख्तियार र सत्तारूढ दलका नेतासम्म पुगेपछि यो प्रकरण बाहिर आएको हो। अख्तियारका अधिकारी, सत्तारूढ दलका नेता र सांसदहरूले समेत करिब 9 घण्टाको भिडियो हेरेर पाठकले घुस नै लिएको निचोड निकालेका छन्। पाठकले इन्जिनियरिङ कलेज सञ्चालक समितिका अध्यक्ष लम्बोदर नेउपानेसँग 2074 भदौमा उक्त घुस लिएको बताइएको छ।
बिहिबार कञ्चनपुरमा भेटिएको 18 किलो सुन तस्करीमा प्रहरीकै संलग्नता रहेको खुलेको छ। भारतमा चालक रहेका दाजु लक्ष्मण तिरुवासँग सेटिङ मिलाएर जिल्ला प्रहरी कार्यालय कैलालीमा कार्यरत सिपाही भाइ सुरज तिरुवाले सुन तस्करी गरेको खुलेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुख डीआईजी नीरज शाहीले जानकारी दिएका छन्। लक्ष्मणले भारतीय व्यापारीसँग सुन गाडीमा ल्याएर सिपाही भाइ सुरजलाई दिएको र सुरजले ससुरालीमा लगेर गाडेको रहस्य खुलेको हो। यसरी सुरजले सुन ससुरालीमा गाडेको थाहा पाएपछि प्रहरीले बिहिबार कञ्चनपुरको पुनर्वास नगरपालिका 2 स्थित सुन्दर बस्तीमा रहेको भरत विकको घरबाट 18 केजी सुन बरामद गरेको हो। प्रहरीले तिरुवा दाजु भाइलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको डीआईजी शाहीले जानकारी दिए। सीआईबी र कञ्चनपुर प्रहरीको संयुक्त टोलीले आज दिउँसो सुनका 108 वटा टुक्रा पारी लुकाइराखेको अवस्थामा फेला पारेको थियो।
तपाई सुन्दै हुनुहुन्छ माउन्ट मिडिया विश्व सेवाको रात्रीकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडी को अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। अब आजका बाँकी समाचारहरू।
पश्चिमा मुलुकमा विशेष महत्वका साथ मनाउने गरिएको भ्यालेन्टाइन डे अर्थात प्रणय दिवस पछिल्लो समय नेपालमा पनि लोकप्रिय बन्दै गएको छ। पश्चिमेली मुलुकमा प्रेमी प्रेमिकाले एकअर्काबीच माया साटासाट गरी मनाउने दिवसलाई नेपाली युवाले पनि उत्सवकै रूपमा मनाउने गरेका छन्। सुरुवाती दिनमा शहर केन्द्रित यो दिवस आजभोलि भने ग्रामीण क्षेत्रमा समेत मनाइएको पाइन्छ। पछिल्लो समय पाश्चात्य संस्कृतिको अनुसरण बढेको प्रति धेरै थरीका टीका टिप्पणी हुने गरेका छन्। यस्तो अभ्यासले नेपालको मौलिकतामाथि हस्तक्षेप भइरहेको भनेर चिन्ता व्यक्त भइरहेको छ भने विश्वव्यापीकरणको युगमा नयाँ संस्कृति अंगाल्नु उचित भएको तर्क गर्नेहरूको जमात पनि उत्तिकै छ। नेपालमा प्रणय दिवसका लागि यो वर्ष माघको 80% फूल आयात गरिएको छ। आन्तरिक उत्पादनले बजार माग धान्न नसक्दा भारतबाट आयात भइरहेको छ। सामान्य दिन बाहेक प्रणय दिवसको एक सातासम्म उपत्यकामा मात्र 2 लाख स्टिक गुलाबको माग हुन्छ, जसमध्ये करिब 80% आयातित र 20% स्वदेशी उत्पादनले धान्ने गर्छ। फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानका अध्यक्ष कुमार कसजु श्रेष्ठले भने वर्षैभरि सबैभन्दा बढी साताव्यापी प्रणय दिवसमा यो गुलाब बिक्री हुन्छ। पश्चिमी सभ्यताको देखासेखी गरी नेपाल भित्रिएको यो दिवसका कारण नेपालमा पनि गुलाबको कारोबार बढ्दो छ। यसले गर्दा थोरै भए पनि नेपाली किसानलाई आय आर्जन गर्न टेवा दिएको छ। प्रेम वा अनुभूतिको त्याग र बलिदानीबाट सुरु भएको यो भ्यालेन्टाइन्स डे अर्थात प्रणय दिवस एउटा ऐतिहासिक घटना हो। अचेल ऐतिहासिक घटनालाई चाडपर्व जस्तै मनाउन थालिएको छ। खासमा यो रोमन इतिहास घटनासँग जोडिएको एक घटना हो। यसबारे दुई मान्यता संसारभर चर्चित छन्। रोमन चाड लुपेर्कालियाकै निरन्तरता हो भन्ने एउटा मान्यता छ, जुन फेब्रुअरी 15मा मनाइन्छ। जुन चाडको महत्व पुरुषको यौन क्षमतासँग पनि जोडिन पुग्छ। दोस्रो मान्यता के छ भने रोमन शासक क्लाउडियस दोस्रो आफ्ना पुरुष सैनिकहरू युद्धको अवधिभर विवाह नगरून् भन्ने चाहन्थे, तर बिशप भ्यालेन्टाइन नाम गरेका एक सैनिक जवानले उनको इच्छा विपरीत गोप्य रूपमा विवाह गरे। यस्तो थाहा पाएर क्रुद्ध शासकले भ्यालेन्टाइनलाई जेलमा पठाएको र फेब्रुअरी 14 का दिन फाँसी नै दिएका थिए। जेलमा रहँदा भ्यालेन्टाइनले आफ्नै प्रेमिकाको नाममा एउटा चिठी पठाएका थिए। तिम्रो भ्यालेन्टाइनको तर्फबाट भन्दै हस्ताक्षर सहित उनले पठाएको त्यो चिठी साहित्य झै बन्यो, तर यो समयमा भ्यालेन्टाइन कार्डमा हस्ताक्षर गर्नु अपसगुन मानिन्थ्यो। प्रेमी या प्रेमिकाको लागि लोकप्रिय रहेको यो दिन एक्लाहरूले पनि स्याड डे अर्थात सिंगल अवेरनेस डेको रूपमा पनि मनाउने चलन रहेको पाइन्छ। 1537मा इंग्ल्याण्डका राजा हेनरी सातौंले आधिकारिक रूपमा फेब्रुअरी 14 को दिनलाई भ्यालेन्टाइन डे भनी सार्वजनिक विदाको घोषणा गरेका थिए भने 1800को अन्त्यतिर रिचर्ड क्याडबरीले क्याडबरी चकलेटको पहिलो बक्स यही दिनमा प्रेमी या प्रेमिकाको याद मेटाउन खानको लागि भन्दै उत्पादन गरेका थिए। पछिल्ला केही तथ्याङ्क अनुसार 73% भन्दा बढी पुरुष र 27% महिलाहरूले यस दिनमा फूल खरिद गर्ने गरेको पाइएको छ। हरेक वर्ष अमेरिकीहरू 18 अर्ब भन्दा बढी भ्यालेन्टाइन डेकै दिनमा खर्च गर्छन्।
नेपाली कांग्रेसको संस्थापन पक्षले केन्द्रीय कार्य समितिबाट सहमतिमै विधान पारित गराउने प्रयास गरिरहेको छ। विधानमा अल्पमत र बहुमत गर्दा सन्देश नराम्रो जाने भन्दै संस्थापन समूहका नेताहरू वरिष्ठ नेता रामचन्द्र पौडेललाई सहमत गराउन प्रयासरत छन्। यसअघि सभापति शेरबहादुर देउवाले बुधबार बसेको केन्द्रीय कार्य समिति बैठकबाट बहुमतका आधारमा विधान पारित गराउन खोजेका थिए, तर संस्थापन समूहको आन्तरिक छलफलका क्रममा नेताहरूले सभापति देउवालाई केही दिन पर्खेर विधानबारे निर्णय गर्नुपर्ने सुझाव दिएको बताएको छ। सभापतिले हिजै बुधबार नै विधानबारे बहुमतले निर्णय गराउँछु भनेका थिए, तर संस्थापन समूहकै अन्य नेताहरूले विधानमा बहुमत र अल्पमत नगरौं भन्ने सुझाव दिएकाले कुनै निर्णय नभएको हो। नेता कृष्णप्रसाद सिटौला निकट एक केन्द्रीय सदस्यले भने, रणनीति के हो भन्ने थाहा छैन, बैठक लम्ब्याउनुको कारण पुनर्विचार गर्न पनि हुन सक्छ। कांग्रेसका जिल्ला सभापतिहरूले महासमिति बैठकमा केन्द्रीय समितिमा रहेका नेताले महाधिवेशन प्रतिनिधिका लागि बुथ तहबाट निर्वाचित भएर आउनुपर्ने र केन्द्रीय समितिमा एकपटक आरक्षण वा समावेशी कोटाबाट उम्मेद्वार भइसकेको व्यक्ति अर्को पटक पुनः उम्मेद्वार बन्न नपाइने गरी विधान संशोधन गरिनुपर्ने माग गरेका थिए। महासमिति बैठकको समापन समारोहमा सभापति देउवा र वरिष्ठ नेता पौडेलले पनि जिल्ला सभापतिहरूले दिएको सुझाव अनुरूप नै पार्टीको विधानलाई अन्तिम रूप दिने प्रतिबद्धता जनाएका थिए। तर पछिल्लो समयमा केन्द्रीय समितिमा रहेका अधिकांश केन्द्रीय सदस्यहरू महासमिति बैठकमा जिल्ला सभापतिहरूले नै दिएको सुझाव अनुसार विधान संशोधन गर्न नहुने पक्षमा देखिएका छन्। वरिष्ठ नेता पौडेलले केन्द्रीय कार्य समिति बैठकमा महासमितिमा गरेको प्रतिबद्धताबाट पछाडि हट्न नहुने बताउँदै आए पनि उनी निकट नेताहरू पनि जिल्ला सभापतिहरूको मागमा सन्तुष्ट देखिएका छैनन्।
अब आजको अन्तर्राष्ट्रिय प्रसंग।
दक्षिण पूर्वी इरानमा रेभोल्युसनरी गार्ड्सको बसमा आत्मघाती आक्रमण गरिँदा 27 सैनिकको मृत्यु भएको छ। हालैका वर्षमा उच्च सशस्त्र बलमाथिको यो सबैभन्दा खतरनाक आक्रमण भएको समाचार एजेन्सीले बताएको छ। गार्ड्सले एक बयान जारी गरेर बुधबार सैनिकहरूले सीमामा गस्ती अभियानबाट फर्कने क्रममा यो आक्रमण गरिएको जानकारी दिएको छ। बयानमा भनिएको छ, यो आतंकवादी आक्रमणमा इस्लामका 27 बहादुर योद्धाहरूको मृत्यु भयो र 13 अन्य मानिस घाइते भए। बयानमा यहुदी जासुसी संस्थामाथि आक्रमणकारीलाई समर्थन गरेको आरोप लगाइएको छ। यसअघि आधिकारिक IRNA समाचार संस्थाले भन्यो, इस्लामिक रेभोल्युसनरी गार्ड्स कोरमाथि आत्मघाती आक्रमण खास जाहेदन रोडमा भएको हो। बस पछाडि विस्फोटकहरूले भरिएको कार पड्किएको थियो। इरान अहिले 14 वर्षसम्म निर्वासित जीवन बिताएर सन् 1979मा आयातुल्लाह रुहल्लाह खमेनी तेहरान फर्किएको र पश्चिम समर्थक शाहलाई हटाएको 40औं वर्षगाँठ मनाइरहेको छ। उनको आगमनपछि इस्लामिक क्रान्तिको सुरुवात भएको हो र इस्लामिक गणतन्त्रको उदय भयो। रेभोल्युसनरी गार्ड्समाथि आक्रमण दक्षिण पूर्वी सिस्तान बलुचिस्तान प्रान्तमा भएको हो। त्यहाँ ठूलो संख्यामा जातीय बलुची समुदायका सुन्नी मुसलमान बस्छन्। यस प्रान्तको सीमा पाकिस्तानसँग जोडिएको छ। जैश अल अदल नामक समूहले आक्रमणको जिम्मेवारी लिएको छ। यो संगठन सुन्नी अतिवाद समूह जुन्दल्लाहको उत्तराधिकारीका रूपमा सन् 2012मा बनेको हो।
अब आजको अन्तिम प्रसंग खेल समाचार सहकर्मी प्रवीण अधिकारीबाट।
सिवाइसी अत्तरियाले तेस्रो धनगढी प्रिमियर लिग DPL क्रिकेटमा आजको जितसँगै लगातार दोस्रो जित हात पारेको छ भने आजको दोस्रो खेलमा वर्षा बाधक बनेपछि विराटनगर र महेन्द्रनगरले अङ्क बाँडेका छन्। फाप्ला क्रिकेट मैदानमा बिहिबार भएको आजको पहिलो खेलमा अत्तरियाले रूपन्देही च्यालेन्जर्सलाई 39 रनले हरायो। दिपेन्द्र सिंह ऐरीको कप्तानीमा रहेको अत्तरियाले दिएको 122 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको रूपन्देहीले 20 ओभरमा सबै विकेट गुमाएर 82 रनमा समेटिएको थियो। बसन्त रेग्मीको कप्तानीमा रहेको रूपन्देहीको जितमा सुमित मर्जनले सर्वाधिक 22 रन बनाए भने सन्दीप सुनारले 15 तथा प्रदीप ऐरी र विक्रम सोबले समान 14-14 रन बनाए। यस्तै विनोद भण्डारीले 10 रन जोडे। रूपन्देहीलाई सस्तैमा समेट्न अत्तरियाका सन्नी पटेल, भुवन कार्की, दिपेन्द्र सिंह ऐरी र दिपेन्द्र रावतले समान 2-2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको अत्तरियाले 20 ओभरमा 9 विकेटको क्षतिमा 121 रन बनाएको थियो। अत्तरियाका लागि कप्तान दिपेन्द्रले 67 रनको अर्धशतकीय इनिङ खेले। रित गौतम, सन्नी पटेल र शुभेन्दु पाण्डेले समान 12-12 रन बनाए। रूपन्देहीका ललित सिंह भण्डारीले 3, विक्रम सोबले 2 तथा बसन्त रेग्मी र पुनित मेहराले 1-1 विकेट लिए। जितसँगै अत्तरियाले 4 अङ्क जोडेको छ। पहिलो खेलमा अत्तरियाले धनगढी स्टार्सलाई पराजित गरेको थियो। 3 खेलमा पहिलो हार खेपेको रूपन्देहीको पनि 4 अङ्क रहेको छ। रूपन्देहीले पहिलो खेलमा महेन्द्रनगर र दोस्रो खेलमा विराटनगरलाई हराएको थियो।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रीकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडीको अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? कुनै सल्लाह, सुझाव र प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि प्राविधिक सम्पादक राज तिमल्सिना, सहकर्मी सुप्रिया ढकाल, प्रवीण अधिकारी र संगीता तिमल्सिनाका साथमा समाचार सम्पादक आकाश शेर्पा र रिता तिमल्सिना सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।